टाढाबाट हेर्दा कसैले पत्याउँदैन, देख्दा दह सानो छ, तर स्थानीयका अनुसार मान्छे डुब्यो भने यो दहमा कोही पनि निस्कन सक्दैन। दहले तानेर नै दहभित्र छिराउँछ, किनकि यहाँभित्र एक बाँस गहिरो दह छ र दहभित्र कोही लुकेर बसेको छ।
है सानो सानो त
दह त्यो मान्छे डुब्यो भने निस्किनु सकिँदैन, गहिरो छ।
त्यहाँ त्यस्तो गहिरो छ। ए
एउटा बाँसै बस्थ्यो, डुबिजान्थ्यो तल,
अँ, त्यति गहिरो छ त्यो।
निस्किन सकिँदैन,
त्यस्तो गहिरो छ है त्यो।
गहिरो हो।
राति भाले जस्तो बास्ने खोला नेपालमा रहेछ दर्शकवृन्दहरू। यो खोला रातिको 12 बजे आफै भाले जस्तो बास्छ भन्ने स्थानीयको दाबी रहेको छ, जुन सुन्दा गाउँलेहरू नै अचम्म नै पर्छन्।
राति खोला बास्थ्यो अरे।
त्यहाँ राति।
नाङ्लो जत्रो गङ्गटा बस्ने यो झरनामा अचम्मको जीवजन्तुहरू पनि पाइने गर्दछ भने मान्छेको नानी जत्रो मनपाहा पनि यो झरनाको गहिराईभित्र लुकेर बसेको छ भन्ने भनाइ छ।
मनपा त नानी जत्रो थियो अरे।
हजुर, त्यत्रो ठुलो कुन त दहमा पानी झरेको ठाउँमा
नाङ्लो जत्रो के अरे गङ्गटा पनि अरे।
त्यहाँभित्र डेन्जर रहेछ त बाजे।
अचम्मको सेतो रङको मुला पाउने यो झरनामा मुलालाई उखाल्यो भने घरमा आउन नदिने शक्ति छ। यो मुला सबै मान्छेले देख्न सक्दैन। झरनाको पानीसँगै अचम्म अचम्मका कुराहरू देख्न पाइन्छ।
त्यो मुला त्यहाँ गएर खाँदा त घरमा आउन नदिने अरे, जङ्गलै त्यही जङ्गल घुमाउँथ्यो अरे त्यहाँ।
ए त्यहाँ है।
यो झरनामा धेरैवटा तल्ला छ भने बीच तलाको दहमा तोड्का पारेर पानी झरेको तला त झन कहाली लाग्दो छ। कामफावा छाँगा अर्थात् घोरल खेल्ने घोर्ली छाँगाको रोचक कुराहरू आजको यस भिडियोमा हामी खोतल्ने कोसिस गर्नेछौँ। यस्ता रोचक कुराहरू थोरै नेपालीहरूलाई मात्र जानकारी छ। त्यसैले घोर्ली झरनाको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल है त साथीहरू, भिडियोलाई एक लाइक हान्दै र च्यानललाई सब्सक्राइब गर्दै लागौँ है त पाँच खपन नगरपालिका सङ्खुवासभामा अवस्थित प्रसिद्ध घोर्ली झरनासम्मको यात्रामा। यो हो चैनपुर बजार। सङ्खुवासभाको पुरानो सदरमुकाम यही हो। गढी डाँडा, सिद्धकाली मन्दिर जस्ता विभिन्न मन्दिरहरू रहेको यो स्थानको बारेमा हामीले योभन्दा अघिल्लो भागमा चर्चा गरेका छौँ। अवश्य पनि त्यो भिडियो तपाईहरूले हेरिसक्नुभयो होला। हेर्नु भएको छैन भने भिडियोलाई हेर्नुहोला। आज घोर्ली झरनासम्मको यात्रा यही चैनपुर बजारबाट प्रारम्भ गर्दैछौँ हामी। चैनपुर बजारलाई एक लाइक हान्दै लागौँ है त मित्रहरू घोर्ली झरनासम्म। चैनपुर बजारबाट यात्रा थालनी गर्दा हामी सबैभन्दा पहिला बिहिबारे बजार पुग्नुपर्ने हुन्छ। त्यसको लागि हामीले हेवा खोला तर्नुपर्ने हुन्छ। चैनपुर बजारबाट यात्रा थालनी गर्दा पक्की बाटो भएकोले सहजै छ, तर केही अगाडि पुगिसकेपछि भने बाटोले एकदमै दुःख दिन्छ। हेवा खोला पुगिन्जेलसम्म बाटो अफरोड छ। कच्ची बाटोमा हिँड्ने बानी नभएकालाई भने यो बाटोले निकै नै तनाव दिने रहेछ। यो बाटो कस्तो लाग्यो कमेन्ट गर्नुहोला मित्रहरू। हामी भने अब पाँच खपन नगरपालिका अन्तर्गत पर्ने बिहिबारे बजारतर्फ अगाडि बढ्यौँ। चैनपुर बजारबाट हिँडेको लगभग 15.5 किलोमिटर यात्रापछि हामीले भेट्यायौँ बिहिबारे बजार। पहाडको चुचुरोमा बसेको सानो अनि सुन्दर बजार। वरिपरि खेतीपाती गरिरहेको खेतबारीले ढाकेको यो बजार निकै नै सुन्दर देखिरहेको छ भने छेउमा नै रहेको वाना बजार पनि नजिकै देखिरहेको छ। बादलहरू त आकाशमा तैरि नै रहेका छन्। यद्यपि आज मौसमले साथ दिन्छ भन्ने आश पनि मनमा जीवित नै छ। अब भने हामी बिहिबारेलाई बिदा माग्दै लाग्यौँ वाना बजार। बिहिबारे बजारबाट लगभग 1 किलोमिटर अगाडि बढिसकेपछि हामीले भेटायौँ पाँच खपन नगरपालिकाको केन्द्र सुन्दर वाना बजार। यो बजारमा एउटा आकर्षक धापगरा पोखरी पनि रहेको छ। केही घरहरू मिलेर बनेको यो वाना बजारमा पनि केही होटल तथा लजहरू छन्। तपाईलाई वाना बजार कस्तो लाग्यो कमेन्ट गर्नुहोला मित्रहरू। अब भने हामी वाना बजारलाई बिदा माग्दै लाग्यौँ पुनः घोर्ली झरनातर्फ।
बजारबाट कुथुवा भन्ने सानो गाउँमा पुगिसकेपछि दुईवटा बाटो छुट्ने रहेछ। अब भने यहाँबाट हामी तल्लो बाटो छोडेर उकालो बाटो लाग्यौँ। कुथुवा गाउँ हुँदै अगाडि बढिरहँदा भने घाम पानी परिरहेको छ। जति यात्रा गर्दैछौँ उति नयाँ नयाँ गाउँहरू देखा पर्दैछन्, तर केही अगाडि यात्रा गरिसकेपछि त पानीले निथ्रुक्कै नै भिजायो।
ल मित्रहरू, घोर्ले झर्ना हिँडेको है, पानी पर्यो नि यार, एक्कासी पानी पर्न थाल्यो है। अनि अब हेर्नु न, बाटै चिप्लो बनायो। यो पारिपट्टि जानुपर्ने, यता पारिपट्टि है। अब यो पारिपट्टि जानुपर्ने। मेरो बाइक यहाँ तल छ, अगाडिपट्टिको बाटो यस्तो छ है। म चाहिँ यस्तो ढुङ्गामाथि चाहिँ ओत लागेर बसेको छु। फेरि ठ्याक्कै जहाँ जङ्गल छ त्यहाँ आइपुगेपछि पानी पऱ्यो के, खतम बनायो नि यार। घोर्ले झर्ना पुग्दाखेरि चाहिँ बिजोगै बनाउने भयो आज। ओहो साथीहरू हेरौँ त ल, बाटो चिप्लो भइगयो।
केही माथि प्रवेश गरिसकेपछि हामीले एकदमै सुन्दर गाउँ डाँडा गाउँ भेट्टायौँ। मङ्सिरको महिनामा धान झाँटिसकेपछि चुलाइएको धानको थुप्रो जस्तो साँच्चीकै नै डाँडा गाउँको पहाडहरू आकर्षक देखिरहेको थियो। नागबेली आकारको घुमाउरो बाटो चढ्दै हामी घोर्ली झरनातर्फ लम्किरह्यौँ। अब भने हामी 5 खपन गाउँपालिका वडा नम्बर 1 सावा गाउँमा प्रवेश गरिसकेका छौँ। डाँडा गाउँसँग नै जोडिएको यो गाउँ पनि भर्खरै परेको पानीसँगै निकै नै आकर्षक देखिरहेको छ। खेतै खेतको बीचमा झुप्रुक्क मिलेर बसेको यो सुन्दर गाउँ पनि निकै नै मनमोहक देखिरहेको छ। तपाईँलाई यो गाउँ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला मित्रहरू। अब भने हामी पुनः कच्ची बाटोहरू पार गर्दै लाग्यौँ घोर्ली झरनातर्फ।
बाइक चाहिँ यहाँ तलसम्म मात्रै आउँदो रहेछ, यहाँबाट म अगाडि बढेँ। मेरो पनि फर्स्टचोटि हो, तर समग्रमा यहाँ तलसम्म जहाँसम्म बाइक आइपुग्छ त्यहाँबाट त्यहाँ परसम्म पुग्ने बाटो ठिक ठिकै छ जस्तो छ। बाटो सुनसान छ, खासै मान्छेको चहलपहल छैन। म एक्लै छु, एक्लै यो घनघोर जङ्गलमा चराचुरुङ्गीको आवाजहरू सुन्दै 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 अगाडि बढ्दैछु। हेर्नु न जङ्गल, यसो जङ्गल हो है, माथितिर पनि जङ्गल छ, यता पनि जङ्गल। यस्तो घनघोर जङ्गलको बाटोमा चाहिँ एक्लै हिँड्दैछ है मित्रहरू, घोर्ली झरना हेर्नको लागि। खोला कराएको सुनि है, झरना होला कराएको। तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म यता डाँडा गाउँबाट यहाँ सरसफाइमा।
ल हुन्छ भाइ, हस् धन्यवाद भाइ। मान्छे खासै आएको छैन होला है?
अघि गइसक्नुभयो।
हो र?
हजुर।
ए ल भाइ, ल हुन्छ।
घोर्ली झरना सफा सुन्दर अनि कञ्चन देखिरहेको थियो। यो झरनाको नजिकै रहेको पुलबाट यो झरनालाई निहाल्दा स्वर्गको अनुभूति भइरहेको थियो।
झरनाको यता छेउमा चाहिँ पुल रहेछ है, पुरै पुल रहेछ। अनि यो पुलबाट चढेर हेर्नुपर्ने रहेछ हामीले घोर्ली झरना चाहिँ विशेष गरेर। यो चाहिँ झरनामा चाहिँ एउटा चराको आवाज पनि स्पष्ट सुन्न सकिन्छ, धेरै चराहरूको आवाज। यो पुल बनाइएको रहेछ। अब यो पुलमा हामी चढ्छौँ है त। वा, यो पुल भयो होइन। अनि यो पुलभन्दा यतापट्टि चाहिँ यसरी झरना यो माथिबाट झरिरहेको छ, यस्तो ठुलो। अहिले त विशेष गरेर अहिले पानी परेको छैन। अनि यतापट्टि सहायक सानो सानो झरनाहरू पनि रहेछ, छँदैछ। सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ म हाम्रो सङ्खुवासभाको 5 खपनमा रहेको मेरो पछाडिपट्टि एउटा विशाल झरना देख्दै हुनुहुन्छ। यो झरनालाई चाहिँ भन्दो रहेछ घोर्ली झरना है। अब यो झरनामा को को आउनु भएको छ, आउनु भएको छैन भने आउनु होला। तपाईँहरू खाँदबारीबाट पनि आउन सक्नुहुने रहेछ यहाँ है। अनि भनेदेखि तपाईँहरू चाहिँ सिधै चैनपुरबाट पनि सिधै तपाईँहरू बिहिबारे बजार चाहिँ हुँदै हुँदै तपाईँहरू यो स्थानसम्म आउनु सक्नुहुने रहेछ। अब यतातिरको बाटो भनेको अवस्था भनेको चाहिँ त्यस्तो बित्ता राम्रो त छैन होइन, सबै बाटो कच्ची बाटो नै हो। तर पनि यदि तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ अफ रोडमा राइडिङ गर्न रहर लाग्छ र यस्तो खालको यो जुन यो सुन्दरता देखिरहनु भएको छ, प्राकृतिक यो सौन्दर्यता देखिरहनु भएको छ, यस्तो दृश्यहरू चाहिँ तपाईँहरू आफ्नै आँखाले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि एकपटक जो घोर्ली झरना भएको ठाउँमा आउनुहोला। एकदमै धेरै राम्रो छ है। वरिपरि चराहरूको चिरिबिरी सुन्न पाइन्छ। र यो जुन ठाउँमा झरना छ यहाँ चाहिँ अहिले एउटा यो पुल पनि बनाइएको छ। यो अहिले ठ्याक्कै यो म जुन ठाउँमा पुल छ पुलकै माथि बसेर यो भिडियो सुट पनि गरिरहेको छु है। अनि पुलबाट तल तलका गाउँका दृश्यहरू पनि देख्न सकिन्छ। हेर्नुभयो भने तल तल गाउँका दृश्य पनि देख्न सकियो। त्यस्तै यो पुलमा बसेर मजाले तपाईँले फोटो पनि सुट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरू पनि यस स्थानसम्म आउनुहोला है त। अब हामी एकछिन तल गएर पनि हेरौँ। ल मित्रहरू, अब चाहिँ हामी लाग्यो है त घोर्ली झरनालाई आँखैको अगाडि नजिकैबाट हेर्नको लागि है। तपाईँहरूलाई अब यसको दृश्य पनि देखाउँछु म। सिँढी छ, सिँढीको बाटैबाट झर्दैछु अहिले चाहिँ म। अब यहाँबाट तलसम्म झर्नको लागि सिँढीको निर्माण पनि गरिएको रहेछ। तपाईँहरू सङ्खुवासभा जिल्ला आउँदै हुनुहुन्छ भने अवश्य पनि एकपटक यो घोर्ली झरना चाहिँ आउनु होला। धेरै राम्रो र सुन्दर ठाउँ रहेछ। अब यहाँ माथि एउटा पुल पनि छ है, माथि पुल छ। अघि मैले तपाईँलाई पुलको भ्यू पनि देखाएँ है। अब यहाँ चाहिँ विशेष गरेर अरूभन्दा पनि चराचुरुङ्गीहरूको आवाज, वरिपरि जङ्गलै जङ्गल है। विशेष गरेर शान्त र सुन्दर स्थान रहेछ क्या यो चाहिँ। वाह है। अब यसलाई नजिकैबाट हेर्दाखेरि त हुन्छ र छुट्टै रमाइलो महसुस हुने रहेछ नि। ल साथीहरू हेर्नु त ल, यो मेरो पछाडिको झरना, वाह कस्तो राम्रो झरना के, हेर्नु नै धेरै राम्रो छ है साथीहरू। यो चाहिँ हाम्रो रहेको छ सङ्खुवासभामा रहेको घोर्ली झरना। तपाईँहरू पनि यस स्थानसम्म आउनुहोला र धेरै राम्रो छ। पानी चाहिँ माथि हो माथि हो माथि कहाँ कहाँबाट है, जस्तै हेऱ्यो भने चाहिँ आकाशैबाट खसे जस्तो लाग्दैछ। सर र झरेर यहाँ तल ठ्याक्कै यहाँ तल आइपुगिरहेको छ है। ढुङ्गामा बजारिरहेछ पानी चाहिँ मजाले ढुङ्गामा चिप्लिँदै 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 झर्दैछ तल है। आहा धेरै राम्रो छ है यो ढुङ्गा के अरे यो झरना चाहिँ। तपाईँहरू पनि सङ्खुवासभा जिल्ला आउँदै हुन्छ भने अनिवार्य रूपमा आउनु होला। ल मित्रहरू, पानी चाहिँ यहीँसम्म छेउसम्मै आउँदो रहेछ है। आमामामा, यहाँ त पछि खोला जस्तो, यो चाहिँ खोलाबाट झरेको पानी भएकोले गर्दाखेरि पछि यहाँ झरी बादल पर्दाखेरि त यहाँ जब भारी वर्षा आउँछ त्यसपछि त यहाँ त निकै ठुलो हुने रहेछ साथीहरू। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो घोर्ली झरनाको फेदीमा आइसकेको छु। यो तल माथिबाट यो पानी चाहिँ यस्तो बवाल तरिकाले झर्दो रहेछ है, धेरै राम्रो देखिरहेको छ है। अनि ठ्याक्कै ढुङ्गाबाट चिप्लिँदै चिप्लिँदै यो झरना झर्दै हेर्नु त माथिबाट हो कहाँ कहाँबाट झरिरहेको छ है। म त्यसको छेउमा आइसकेँ। अनि यो झरना चाहिँ एकदम धेरै राम्रो रहेछ है। आमामामा धेरै राम्रो यार। यो पछि अझ ठुलो पानी भएकोलाई धेरै राम्रो पनि देखिन्छ होला अझ। हेर्नुभयो भने हेर्नु त ल, यस्तो बवाल छ। र तपाईँहरू पनि यस स्थानसम्म आउन सक्नुहुन्छ है। यहाँ चाहिँ विशेष गरेर तिनवटा यो खोलाहरूको सङ्गम पनि रहेछ, उता सानो सानो खोलाहरू छ। हुन चाहिँ अब एउटै खोला हो कि है, अब हुन चाहिँ यसलाई घोर्ली झरना भने पनि यता साइड साइडको खोलाहरूको सानो सानो खोलाहरूको नाम चाहिँ के हो ठ्याक्क मलाई चाहिँ थाहा भएन, तर धेरै राम्रो देखिरहेको छ है। ल मित्रजनहरू, अहिले चाहिँ म ठ्याक्कै हाम्रो घोर्ली झरनाको छेउमै छु है। हेर्नु भने यस्तो छ है, आम्मामा डेन्जर रहेछ है, ठाउँ चाहिँ डेन्जर छ है। यहाँ चिप्लिन्छ कि भन्ने डर पनि छ, एकदम जोगेर हिँड्नुपर्ने रहेछ है। आम्मामा एकदम जोगेर हिँड्नुपर्ने रहेछ है मित्रहरू। फेरि तपाईँको यहाँ मुनि चाहिँ एउटा सानो पोखरी जस्तो बनाइएको रहेछ, यहाँ चाहिँ यस्तो पोखरी छ है। फेरि यहाँ तल चाहिँ यो मानव निर्मित पोखरी रहेछ, यो पनि पछि पानी भऱ्यो भने त निकै गहिरो देखिने रहेछ, एकदम यस्तो छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ। फेरि
पहाडको गल्छीहरू खिचोल्दै घोर्ली झरना चट्टानसँग ठोक्किँदै निरन्तर हुत्तिरहेको थियो। झरी वर्षा भएको समयमा यो स्थानसम्म जान समस्या भए पनि यो स्थानमा पानी परेको समयमा यो झरना निकै नै आकर्षक देखिने स्थानीयहरूको भनाइ थियो। यो झरनाको आसपास बाक्लो वन क्षेत्र भएकोले विभिन्न प्रकारका जीवजन्तुहरू पाइन्छ। घोरल धेरै पाइने भएकोले नै यो झरनाको नाम घोर्ली झरना रहन गएको भन्ने भनाइ स्थानीयको रहेको छ भने कुनै समयमा यस स्थानमा बाघ भालु जस्ता विभिन्न प्रकारका खतरनाक जीवजन्तुहरू पनि बास बस्ने दाबी स्थानीयहरूको रहेको छ।
घरले छाङ्गा पर्वतेबाट लिम्बू कुराबाट चाहिँ कम्फावा छाङ्गा भन्छौँ। घरलहरू खेल्छ होइन, पहिला घरल खेल्थ्यो, त्यसले गर्दा घरले छाङ्गा भनेको।
ए भनेपछि त्यहाँ चाहिँ घोरलहरू टन्नै पाउँछ?
पहिला त पाउँथ्यो, अहिले चाहिँ त्यति पाइँदैन।
ए त्यहाँ त जङ्गल पनि ठुलो रहेछ होइन, भनेपछि जीवजन्तुहरू पनि धेरै आउँदो हो त्यहाँ।
जङ्गल ठुलो छ, आउँछ बाघहरू पनि आउँछन् त्यहाँ, पाउँछ।
बाघ पनि पाउँछ त्यहाँ?
कहिले पहिले पाउँथ्यो, अहिले पाउँदैन।
हजुर है, भनेपछि एक्लै त्यो जङ्गलमा जानु पनि डर मर्दो रहेछ।
भालु चाहिँ पाइन्छ अहिले, भालु आउँछ। डरमर्दो। पहिला भालुले बाख्राहरू 3-4वटासम्म पनि मारिदिएको छ।
ए हजुर। अनि तपाईँहरू त्यहाँ जाँदाखेरि त जस्तो एक्लै जान त हजुर भनेपछि सुरक्षित नहुने रहेछ त त्यसो भए त।
सुरक्षित त हुन्छ कि अहिले त्यति साह्रो आउँदैन, अहिले मान्छे धेरै आउँछ अनि त्यो भालुहरू त्यति आउँदैन।
हजुर। ए यो झरना दाजु ठ्याक्कै कति मिटर अग्लो होला, तपाईँलाई जानकारी छ?
मिटर चाहिँ कति हो त्यो चाहिँ जानकारी छैन हौ, नापेको छौँ।
जस नाप्नु भएको छैन तपाईँहरूले? ए
यो झरनामा विभिन्न प्रकारका अचम्म आकृति भएका जीवजन्तुहरू पनि बस्ने जनश्रुति रहेको पाइन्छ। अनौठो आकृतिका विशाल जीवजन्तुहरू यो झरनाभित्र लुकेर बस्ने तथा यो झरना रातिको समयमा आफै बास्ने जनश्रुति रहेको स्थानीय बुढापाकाहरू बताउँछन्।
फेरि नाङ्लो जत्रो के अरे गङ्गटा पनि अरे।
त्यहाँभित्र डेन्जर रहेछ त बाजे।
त्यो अब मरे सके।
ए
एउटा फेरि मनपा
हजुर हजुर।
नानी जत्रो अरे।
ए त्यहाँ बस्थ्यो।
अनि त्यो उत्थान त्यो पहिले हाम्रो बुढापाकाहरूले भनेको हो कि बाबुबाजेहरूले भनेको त्यस्तोहरू थियो।
हजुर।
फेरि त्यहाँ एउटा कस्तो भने मुला थियो अरे त्यो एरियामा नि।
हजुर।
त्यो मुला त्यहाँ गएर खाँदा त खानु हुने, बोकेर ल्याउनु नहुने, उखालेर
ए हजुर।
उखालेर ल्याएर बोक्यो भने त्यो घरमा आउनु नदिने अरे, जङ्गलै त्यही जङ्गल घुमाउँथ्यो अरे त्यहाँ।
ए त्यहाँ है।
त्यो सत्यको चाहिँ हो।
तर बाजे त्यहाँ त्यत्रो त्यत्रो जनावर बस्थ्यो है अनि।
मनपा त नानी जत्रो थियो अरे।
हजुर, त्यत्रो ठुलो कुन त दहमा पानी झरेको ठाउँमा? ए
अनि गङ्गटा अरे नाङ्लो जत्रो थियो अरे।
ए
हो यस्तोहरू थियो अरे बाबुबाजे जुजु चेप्चुहरूले भनेको हो कि जुजु चेप्चुहरूले भनेको त बाबुबाजेले भन्नु पायो नि होइन।
ए धेरै अगाडि रहेछ। हजुर।
अनि उहाँहरूले हामीलाई पनि सुनायो।
त्यस्तो किंवदन्ती सुन्नुभयो तपाईँहरूले?
अनि त्यो सुनेपछि अब हामीले त्यस्तो उखानहरू उत्थानहरू गर्नुपर्छ नि केही केही त्यसरी। त्यो मुलाहरू यत्रो यत्रोहरू थियो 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 त्यो है, त्यो सकियो।
ए त्यो थियो बाजे, त्यो सकियो अहिले? हजुर।
मनपा पनि सकियो,
ए हजुर
त्यो गङ्गटा पनि सकियो, नाङ्लो जत्रो गङ्गटाहरू होइन।
हजुर। भेट्नु भएन तपाईँहरूले?
मैले त भेटिनँ, अथवा पहिले थियो बाबुहरूले भन्थ्यो, बाजेहरूले पनि भनिरहन्थ्यो।
ए हजुर।
यो झरनालाई लिम्बू भाषामा कामफावा भनिँदो रहेछ। यो झरनासम्म सकेसम्म यसको बीच तलासम्म जान सके यहाँबाट देखिन सक्ने दृश्य अद्भुत रहेको भन्ने स्थानीयहरूको भनाइरहेको छ।
बाजे त्यस्तो त्यो पानी भएको ठाउँमा त नागहरू पनि बस्छ अरे नि बाजे, त्यहाँ नाग?
नाग त अवश्य हो, थियो होला नि।
ए त्यो नाग पनि थियो होला।
अब त्यो माथिल्लो बिचको तालाको
हजुर
तपाईँहरूले त्यहाँ चढ्नु भएको छैन, हेर्नु भएको छैन।
हजुर
त्यो दह हेर्नुपर्छ, माथिबाट झरेर त्यो दह झरेर टोड्का पारेको छ, त्यो दह ढुङ्गै ढुङ्गाको छ।
हजुर।
त्यो पुलदेखि वारीपट्टि वारीबाट उँभो उक्लिनुपर्छ हो कि, त्यो पनि हेर्नुपर्ने आवश्यक छ। अथवा यो पर्यटकहरूले नि
ए त्यहाँ पनि चढ्नु सकिन्छ बाजे?
सकिन्छ सक्नु त, तर अब यस्तो जुत्तासँग गयो भने चिप्लिन्छ लडिन्छ कि भनेको डर हो कि।
ए त्यहाँ धेरै चिप्लो होला बाजे?
चिप्लो अब यस्तो अलिअलि भिराल भिराल छ त्यो यसरी त्यहाँबाट नि त्यो पुल वारीबाट माथि अलि माथिबाट नि यसरी सिँढी लाएर लग्यो भने त्यो देखिन्छ।
ए हजुर। ए त्यहाँ भनेपछि त्योभन्दा माथि पनि छ अर्को दह।
अर्को छ नि,
ए हजुर। तपाईँहरू त जानुभयो होला त्यहाँ?
हेरेको पहिले हामी त्यहाँ त डुलेको सानोमा, सानोमा हात खुट्टा त ठ्याप ठ्याप लाग्छ होइन।
ए हजुर।
हो त्यसैले
पौडी पनि खेल्नुहुन्छ होला तपाईँहरूले त?
पौडी त खेलिएन, त्यो त्यस्तो ठाउँमा पौडी खेल्नु हुँदैन नि।
ए हो, भनेपछि हरियो न हरियो होला।
हरियो न हरियो छ, माथि झरनाले यसरी दिइरहेको छ। न त्यो त धारै छ नि त्यहाँ त मुस्लो
जस मान्छेलाई त्यहीँ खाँच्छ होला नि।
खाँच्छ नि, अनि यत्रो धारा झर्छ।
त्यहाँ त गहिरो होला है बाजे,
गहिरो त कति गहिरो छ, अब एक मान्छेभन्दा त गहिरो छ।
2-3 मासै होला। हजुर।
हो त्यस्तो छ हो कि।
पाँच खपन नगरपालिकामा अवस्थित रहेको यो घोर्ली झरना निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। स्थानीय निकायहरूले यस्तो प्राकृतिक सम्पदाहरूको अझ धेरै प्रचार प्रसार गर्न सके अवश्य पनि यो झरनाले धेरै नै पर्यटकहरू भित्राउन सक्ने सम्भावना देख्न सकिन्छ। तपाईँ पनि सङ्खुवासभा जिल्ला जाँदै हुनुहुन्छ वा चैनपुर बजार आसपासतिर जाँदै हुनुहुन्छ भने अवश्य पनि यो झरनाको भ्रमण एकपटक गर्नुहोला। यो स्थानसम्म जाने बाटो कच्ची बाटो भए पनि यहाँबाट देख्न सक्ने दृश्यहरू भने अद्भुत नै छ। गोर्ली झरनामा बसेर यसको कलकल आवाज सुन्नको लागि धित मरेकै थिएन। समयले नेटो काटिसकेकोले हामी भने पुनः गोर्ली झरनालाई बिदा माग्दै कुना कन्दरामा रहेको अर्को नयाँ स्थानको भ्रमण गर्न अगाडि बढिरह्यौँ।